काँक्रो, अन्डा, मासु, सब्जी, दही। हेर न यहाँ कोही कोही लजाएको यहाँ हो के झ्याउलाउने।
चाबी बाहिर के हो यस्तो?
हेलो एभ्रिवान, नमस्ते and good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला and welcome to my new vlog. So as well as my video journey, today is also my next holiday. So आज पनि दिन सुरुवात भएको छ। होलिडेमा मेरो खासै आज चाहिँ धेरै प्लान छैन, आज चाहिँ केही प्लानै छैन भनौँ न। आज चाहिँ कोठामा बस्ने हो, पकाउने हो, खाने हो होइन। त्यसभन्दा पहिला तरकारी चाहिँ छैन हौ किचनमा। अब पहिला चाहिँ तरकारी किन्न जानुपर्ने छ। अब एकछिन तरकारी किन्न जान्छु। पानी परिरहेछ बाहिर। अब यसो बाहिरतिर कहीँ घुम्न जानुहुन्थ्यो, पानी परेर बिजोग छ। अब एकछिन पानी रह्यो भने भरे कतै जान्छु कि होइन। तपाईँहरूलाई म कहाँ जान्छु ऱ्यान्डमली देखाउँछु, नत्र भने आज किचनमै बसिन्छ कोठामै। आज के के गर्छु, कहाँ जान्छु, यसो आज म ऱ्यान्डमली तपाईँहरूलाई देखाउँछु। जे आउँछ मजाले पचाउँछ है त। के गर्नु हो साथीहरू, पानी परिरहेछ मस्तले, बर्खा लाग्यो, के गर्नु, खानु पनि पर्यो। तरकारी किने छैन, तरकारी किन्न जानुपर्ने, पानी परिरहेछ। अब यस्तैमा भए पनि जान्छ, के गर्ने, छाता ओढेर तरकारी किन्न गइन्छ। अब पानी चाहिँ बबाल परिरहेछ, पानी चाहिँ लास्टै छ यार। तरकारी किन्ने ठाउँ चाहिँ खासै टाढा छैन। पानी पर्दा त झन् आनन्द, चिसो शीतल पो हुने होला भन्दा मर्दै गरी गर्मी हुन्छ झन्। झन् जति पानी पर्यो त्यति झन् पानी परेको बेलामा त चिसो पो हुने हो त होइन। झन् गर्मी गर्मी गर्मी, झन् तातो तातो तातो, यस्तो पनि हुन्छ यार, झ्याउलाउने। म चाहिँ अब तरकारी किन्ने ठाउँमा आइपुग्न लागेँ। त्यो तरकारी तपाईँलाई देखाउँछु। यहाँ एकदम सस्तो पाउँछ यार तरकारी, यहाँ चाहिँ धेरै नै सस्तो छ यहाँ अरू ठाउँभन्दा। ल साथीहरू, तरकारी किने, एक झोला तरकारी किने। अब फर्किँदैछु रुम तरकारी किनेर। पानी त कस्तो परेको त नि। यही साथीहरू तरकारी चाहिँ किनेर ल्याइयो, सिमी, केरा, साग, होरेन्सो साग, काँक्रो साग, आलु अनि लसुन। मासु चाहिँ किन्ने होइन, मासु चाहिँ यहाँ फ्रिजमा छ होला सायद। फ्रिजमा मासु यहाँ रहेछ, मासु चाहिँ छ, मोमो छ, मासु पोर्क रहेछ, चिकन पनि छ। अहिलेलाई चाहिँ मासु रहेछ, त्यही भएर आज सब्जी मात्रै किनेर आइयो। ल यो लसुनलाई त्यहाँ बाहिरतिर किन्यो भने 200-300 पर्छ, यहाँ 100 रुपियाँ हो। यति केराको 100 रुपियाँ हो, 5वटा छ। त्यहाँ अरूतिर लसनतिर यो केरा किन्यो भने यसलाई 250 पर्छ यसलाई होइन। यो काँक्रो हेर्नुहोस्, यो काँक्रोलाई 100 रुपियाँ हो। यो पसल चाहिँ सस्तै छ, जोस् ठिकै छ।
1 hour later.
ल है, म चाहिँ खाना पकाउनु पर्यो। अब एकछिनमा बुढी कामबाट आउँछ, फेरि अहिले बुढी भोगाउला। अब बुढी आउँदा चाहिँ खाना रेडी बनाएर राखिदिनुपर्छ। म चाहिँ खाना पकाउन लागेँ है साथीहरू। अब ल।
A few moments later.
चाबी बाहिर राखेको के हो यस्तो?
आयो है आयो।
चाबी।
हेलो है हेलो। चापी रे।
अँ, चाबी बाहिर छ त अनि।
हेर न यहाँ कोही कोही लजाएको। यहाँ आऊ के, यहाँ आऊ न छिटो।
के पकाउनु भएको? आलु साग। अरू के? झोल झाल।
यहाँ आऊ भनेको झन्।
भात पस्काउनु छिटो।
ए मान्छेहरूले आँखा मुख बिगारेको। के खाने रे?
मैले लुगा नफेरेको। लुगा नफेरेको। त्यसो नघोट्नु कि, त्यो खोलिन्छ त्यो उल्टा अभि। हेर्नु, सबै खुल्याउनु भएको छ त्यहाँ।
खाना।
हातले हालौँ। यो आलु मिठो रहेछ है। झोल हालिदिउँ।
पुग्यो। लादो पनि रहेछ।
पल्टी माले खानु बानी लाग्यो।
काँक्रो, अन्डा, मासु, सब्जी, दही। अघि त कत्रो ठुलो पानी परेको, एकछिन त राम राम डर लाग्ने, डर त म झन् उकिन जाने बेलामा झन् कस्तो पऱ्यो त राम राम।